हामी यस्तो बल खेल्थ्यौँ। बल के को बल हो देखाउ त त्यो? मच्चाको गोल। को कोले खेल्नु भयो यस्तो मच्चाको गोल यहाँ हेर्नु। निकै चाहिँ इङ्ल्यान्डबाट आएको, अनि मार्टिनेज पनि अफ्रिकाबाट, हाम्रो राजवंशी। अन्डर 19को बेलरी फुटबल क्लबको हाम्रो भाइहरू चाहिँ अब रेडी हुँदैछ यहाँ आफू।
टोलीको सपोर्टमा हुनुहुन्छ, कहाँ बसेर हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नु सुराती सटवाई। ओ यो सटवाई, ओ ए लङ रेन्ज, ओहो यो अझै पनि चान्स बनाउन सके यो सटवाई, ओ यो चान्स छ अब, यो चान्स, ओ यो अवसर, फेरि पनि अवसर छ। फोर मेन वाल सेटअप छ सुलभको यो फ्री किक बल, ओहो पञ्च आउट।
हेलो नमस्ते टु एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। अनि फुटबलको चाहिँ भन्नाले चाहिँ अन्डर 19को गेम हुँदैछ। आज चाहिँ हाम्रो बेलरी फुटबल क्लबको चाहिँ गेम रहन गइरहेछ, क्वार्टर फाइनल म्याच दमकमा। अब यहाँबाट चाहिँ म रेडी भएर जाँदैछु, भाइहरू चाहिँ त्यहाँ पर्खिरहेछ मलाई, म चाहिँ अब जानु आँटेको। ल हाम्रो केटाहरू चाहिँ यहाँ आइसकेर छिटो आउने भाइहरू चाहिँ बसिसकेछ। भट्टराईको दाइ त्यहाँ अगाडि छ, हाम्रो भट्टराईको दाइ। अनि अरू केटाहरू चाहिँ आउने क्रम अझै नै जारी छ। गेम चाहिँ हाम्रो दोस्रो म्याच, दिनमा दुईवटा म्याच छ। आज कुन म्याच हो हाम्रो? क्वार्टर फाइनल छ। अनि कोसँग पो आज हाम्रो? मिक्लाङजुङ गाउँपालिकासँग छ। अनि हाम्रो केटाहरू आएर छिटो आएर बसिसकेको छ। अरू केटाहरूलाई चाहिँ अनि यो गाडी स्पोन्सर गर्नुभएको छ हाम्रो सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलले चाहिँ। आजको हाम्रो म्याचको लागि गाडी चाहिँ हामीलाई दिनुभएको छ हाम्रो, अब के भन्नु, सरहरूले दिनुभएको छ। सरहरूलाई thank you so much भन्न चाहन्छु। अनि हिजो चाहिँ इलेक्ट्रिक गाडी भन्दै थियो, अनि फेरि त्यस पछाडि त्यहाँ अटिँदैन भनेर चाहिँ यो सगरमाथा इङ्ग्लिस बोर्डिङको चाहिँ ठुलै गाडी लाने भनेर ल्याइ अहिले भर्खर आउनुभएको छ। सबै सरहरूलाई thank you so much भन्न चाहन्छु। म र मेरो भान्जा चाहिँ गाडीमा यसरी चढ्दैछौँ। यहाँ अब सिनियर दाईहरू अनि केटाहरू जुनियर। ल आजको गेममा केटाहरूले जित्नु पऱ्यो है। खोइ बोल्दैन त केटाहरू सबै, बोल्न कस्तो लजाएको यार यिनीहरू त। ल आजको हाम्रो गेम चाहिँ जित्नुपर्छ है केटा हो। अनि एकजना दुईजना मात्रै खेल्ने हो, जित्नुपर्छ है केटा हो। ल हाम्रो केटाहरूले आज फिक्स जित्छ, मलाई चाहिँ थाहा छ। त्यही पनि यसो भाइहरूको हल्का के अङ्कित त पुरै, निकेत त पुरै लजाइरहेछ। नलजा नलजा।
Are you comedy me?
है केटा यार, हाम्रोमा खतरा खतरा प्लेयर चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ। भर्खर हाम्रो यो राजवंशी चाहिँ भर्खर भर्खर आएको, ड्रोग्बाको भाइ हो राजवंशी। सबै छ यहाँ, अफ्रिकाबाट आएको, अनि त्यहाँ के अरे इङ्ल्यान्डबाट आएको, निकै चाहिँ इङ्ल्यान्डबाट आएको, अनि मार्टिनेज पनि अफ्रिकाबाट, हाम्रो राजवंशी, सबै केटाहरू। अब चाहिँ हाम्रो यात्रा सुरु भएको छ। अब यहाँबाट आजको हाम्रो अन्डर 19को गेम, बाहिरको गेम भएर अब हामी जाँदैछौँ। हामी कहाँ गएको भनिदिनु त? अलिक मजाले भनिदिनु यसो भएर कहाँ जान आँटेको? हाँ? ल अब हामी चाहिँ हाम्रो जर्नी चाहिँ सुरु भयो। यहाँबाट हामी लाग्दैछौँ। जस्ट बेलारीबाट हिँडिसक्यौँ। अनि हाम्रो केटाहरू यहाँ पुरै तरिकाले यसरी। फाइनल्ली हामी चाहिँ यहाँ आइसक्यौँ ग्राउन्ड अगाडि। अनि हाम्रो केटाहरू चाहिँ यहाँ डाइट खाँदैछ, हाम्रो विवेकले बाँड्दैछ। यहाँ केटाहरू डाइट खाइसक्नु हुँदैछ, खाने हुँदैछ डाइटहरू। गेमभन्दा अगाडि चाहिँ कोला खानु होला सम्पूर्ण खेलाडीहरूले, अलिकति इनर्जी, क्विक इनर्जी दिन्छ, त्यही भएर चाहिँ अलिकति खानु है कोला। ल अब हामी पनि खानै पऱ्यो। अब यसरी हामी पनि कोला खाँदैछौँ। तपाईँ खाने किन? ल अब हामी चाहिँ फाइनल्ली ग्राउन्ड आइसकेको छु।
खाँदैन खाँदैन।
बोतल म कहाँबाट ल्याउनु हो? हुनु पर्यो त।
ल, हाम्रो अन्डर 19को बेलबारी फुटबल क्लबको हाम्रो भाइहरू चाहिँ अब रेडी हुँदैछ यहाँ आफ्नो बुट लगाएर यसरी। अन्डर 19को अब डकुमेन्ट सो गर्नको लागि चाहिँ जानु हुँदैछ। अस्ति पनि देखाइसक्यो, तै पनि अब गेमको रुल्स, गेम खेल्नुभन्दा अगाडि चाहिँ हाम्रो भाइहरू चाहिँ अब आफ्नो डकुमेन्ट सो गरेर देखाउनु गइरहेछ। दुइटै टिमले देखाउनुपर्छ। त्यहाँ हाम्रो डकुमेन्ट हेर्दैछ अपोनेन्ट टिम। म्यानेजरले चाहिँ यसरी यहाँ आफ्नो नामहरू के केहरू हेर्नु हुँदैछ।
कसको?
सबै हाम्रो कलिलै छ। ल, हाम्रो अब अपोनेन्ट भाइहरूको पनि हामीले चाहिँ यसरी चेक गर्दैछौँ। तिमी हेर न सिधै भइहाल्यो त्यो एकजना। के छ भाइ? ल है केटाहरू, ल है, ल ल ल ल। सो फाइनल्ली अब चाहिँ हाम्रो भाइहरू चाहिँ वार्मअप गर्नु हुँदैछ। अब वार्मअप चाहिँ भाइहरूले गर्नुहुँदैछ। अनि हाम्रो किपरहरू दुईजना दुईजना चाहिँ फाल्टै गर्नुहुन्छ। अनि त्यही हो, अब केही समय पछाडि चाहिँ अनि हाम्रो गेम चाहिँ स्टार्ट हुन्छ। गेम चाहिँ स्टार्ट चाहिँ अब त्यही हो। ल, अनि आजको म्याच चाहिँ के हुने हो हाम्रो भाइको? पहिला नै हामी यस्तो बल खेल्थ्यौँ। बल के को बल हो देखाउँदा त्यो?
3 मिनटको अतिरिक्त समय थप गरिएको छ।
मच्चाको गोल। को कोले खेल्नुभयो यस्तो मच्चाको गोल?
सेकेन्ड हाफको खेलमा 3 मिनटको अतिरिक्त समय।
यहाँ हेर्नु है त, भाइहरूले बनाएको। खै त मजाले देखाउ त। पुरा हामीले पनि कुनै समयमा यसरी मच्चाको गोल खेल्यौँ है। तपाईँहरूले खेल्नुभयो कि भएन? यहाँ हामी चाहिँ खेल्यौँ है यसरी।
हामी केही समयमा खेलाडीको नाम वाचन गर्नेछौँ। मिक्लाजुङ भर्सेस बेलबारीको बिचमा यो दोस्रो क्वार्टर फाइनल खेल कुन टोलीको सपोर्टमा हुनुहुन्छ? कहाँ बसेर हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस्। सुराती सटवाई ओ गोलरक्षक वान ह्यान्ड सेभ। सुरुवाती समयदेखि नै बेलबारी केही आक्रमण खेल खेल्दैछ। बल छ, फेरि पनि मिक्लाजुङ बल भेटाउन सफल। बेलबारीको डिफेन्डरले त्यो बललाई भने अगाडि खेलिदियो। यो अवसर, यो क्रस बल, ओ यो चान्स, अवसर बनाउन। Quick pass ball left hand फ्लाङबाट यो क्रस बल आउन सक्छ। यो क्रस बल पनि यो अवसर बनाउन सक्छ मिक्लाजुङ। यो सटवाई, ओ गोलरक्षक उत्कृष्ट। अब बेलबारी राइट ह्यान्ड साइडबाट यो मुभ बनाउँदै बक्समा बल छ, त्यो बललाई क्लियर। यो हन्नाको यो कर्नर किक बल, यो अवसर बनाउन सक्थ्यो।
लङ रेन्ज, ओहो, क्रस बारमा लाग्दै एजेन्सीले गेरुबाबा एफसीलाई 1-0 गोलले हराउँदै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। पहिलो टोलीको रूपमा सेमी फाइनल प्रवेश गरिसकेको छ। मिक्लाजुङ यो अवसर बनाउन सक्छ। बक्समा बल, यो क्रस गर्न चाहन्थे, कर्नर किक भने यो कर्नर किक बल गोलरक्षक नवराज गुरुङ पनि साथ दिँदै हुनुहुन्छ। गोल नेपालको प्लेटफर्ममा लेख्नुहोला तपाईँहरू कुन टोलीको सपोर्टमा हुनुहुन्छ, कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोला। भिडियोलाई सेयर गर्नुहोस् र मसँग दुवै टोलीको नेम लिस्ट पनि प्राप्त भइसकेको छ। बेलबारी एफसी मैदानमा सेतो जर्सीमा खेल्दैछ। अजय परियार गोलरक्षक, युवराज अधिकारी जर्सी नम्बर 24मा विशाल मगर कप्तानी भूमिकामा रहनेछन्। सुलभ राई जर्सी नम्बर 26मा नवीन माङदिङ, जर्सी नम्बर 6मा मानव उराउँ, जर्सी नम्बर 32मा मानवको यो क्रस बल, यो अझै पनि चान्स बनाउन सके। यो सप्लाई, ओ गोलरक्षक, यो फ्री किक सजिलै गोलरक्षक अजय परियारको हातमा, कुनै खतरा बनेन। विनोद पराली हामीलाई साउदीबाट, सीता श्रेष्ठ बेलबारीबाट साथ दिँदै हुनुहुन्छ। 0-0को अवस्थामा छ यो खेल। राइट ह्यान्ड साइडबाट अब बेलबारी फुटबल क्लब। मिसवास श्रेष्ठ बेलबारीले जित्छ भन्नुहुन्छ। छविलाल चौधरी दुबईबाट। तपाईँहरू बेलबारीको सपोर्ट हुनुहुन्छ भने बेलबारी एफसी लेखिदिनु होला, मिक्लाजुङको सपोर्ट हुनुहुन्छ भने मिक्लाजुङ लेख्नुहोला। युवन्ना लेखिदिनु होला। प्रेम लामा पनि हेर्दै हुनुहुन्छ। अशोक धामी बेलबारीको सपोर्टमा पहिलो गोल कुन टोलीले गर्छ त्यो पनि लेखिदिनु होला। यो अवसर छ अब बेलबारीको लागि, यो चान्स छ र यो गोल, 1-0को अग्रता। प्रशान्त विक जाली चमाउन सफल। राइट ह्यान्ड साइडबाट फेरि पनि बेलबारी यो मुभ बनाउँदै क्रस बल आएको छ। युवान्ना बलमा छन्। युवान्ना यो लेफ्ट ह्यान्ड फ्ल्याङ्कबाट क्रस गर्न चाहन्थे, डिफेन्डर क्लियर गर्दै अझै पनि बेलबारी बलमै छ। 1-0को अग्रता बनाएको थियो जर्सी नम्बर 9का प्रशान्त विक। राइटबाट फेरि पनि मुभ बनाउँदै बेलबारी फुटबल क्लब। यो फ्लिक, यो चान्स बनाउन सक्छ निकेत मगर। साथी खोज्दैछन् बक्समा निकेत, निकेतको क्रस बल, ओ यो चान्स छ अझै पनि। यो शून्यको अग्रता रिप्ले शून्यमा दोस्रो हाफको खेल सुचारू हुनेछ। गोल नेपाल दोस्रो हाफको खेल सुचारू भएको छ। अब बेलबारी 2-0को अग्रतामा छ। पहिलो हाफमै 2 गोल गर्न सफल बनेको थियो। यो दोस्रो क्वार्टर फाइनल खेल। ऋषिराज कार्की पनि हेर्दै हुनुहुन्छ। कुन ग्राउन्ड हो भन्नुहुन्छ? दुम्से ग्राउन्डबाट हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ गोल नेपाल प्लेटफर्ममा। आउन सक्छ क्रस बल, सायद आउन पनि सक्छ। यो क्रस बल आएको छ, यो चान्स छ अब, यो चान्स, यो अवसर फेरि पनि अवसर छ। त्यो अवसरलाई यो थ्रु पास बल अब राइट ह्यान्ड साइडबाट मुभ बनाउनेछ अब बेलबारी फुटबल क्लब। अडियोमा डिस्टर्ब आइरहेको छ भने सायद अडियो त राम्रै आइरहेको छ, हामी चेक गर्नेछौँ। सायद अब राम्रो आउनेछ। अब सायद ठिक हुनेछ अडियो पनि। मिक्लाजुङ के खेलमा फर्किन सक्छ, सुरक्षित गर्नेछ बेलबारीले, तर समय अझै बाँकी छ। त्यो बल तपाईँलाई केही जानकारी, जुन आइतबार राति हुने त्यो प्रतियोगिता जुन क्लब वर्ल्ड कपको फाइनल खेलको उयो अवसर बनाउन सक्छ।
गर्न चाहनुहुन्छ भने पनि गोल नेपालमा तपाईँले म्यासेज गर्नुहोला। मिनिट बेस्ट कुन ठाउँ हो भन्नुहुन्छ, हामी दमक झापाबाट देखाइरहेका छौँ यो प्रत्यक्ष। यो अवसर केही अन्तर घटाउन चाहन्छ मिक्लाजुङ। बक्समा बल, त्यो बललाई क्लियर गर्दै बेलबारीको एउटा पेनाल्टी स्पेसलिस्ट गोलरक्षक पनि हुन्। यो अवसर बक्समा, यो अवसर अझ मिक्लाजुङ राइट ह्यान्ड साइडबाट दयाको क्रस बल, ओ यो चान्स, तर गोलरक्षक फेरि पनि अजय परियार। यो फ्री किक अब फोर मेन वाल सेटअप छ सुलभको यो फ्री किक बल, ओहो गोलरक्षक अजय परियार निकै लगभग अब बेलबारी सेमी फाइनल नजिक पनि दोस्रो टोलीको रूपमा प्रवेश लगभग नजिक छ। लगभग अन्तिम अन्तिम समयमा आइसकेका छौँ अब खेलको पनि। बेलबारी ब्लो पनि भएको छ। बेलबारी एफसी मिक्लाजुङलाई 2-0 गोलले हराउँदै सेमी फाइनलमा प्रवेश गर्न सफल भएको हामी देख्न सक्छौँ।
ल फाइनल्ली आजको हाम्रो चाहिँ गेम हामीले जित्नु सफल भयौँ। कति गोल भयो केटा हो? 2-0ले हामीले जित्नु सफल भयौँ हाम्रो बेलबारी फुटबल। अब चाहिँ हाम्रो सोमबार सेमी फाइनल म्याच छ, सोमबारको सेमी फाइनल म्याच छ। ल आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु होला मजाले। ल अब चाहिँ हामी चाहिँ यहाँ केटाहरू चाहिँ जितिसक्यो, पुरै गर्मी। ल आजको दुईजनाले एक एक गोल हानेको छ। अब तर यसको चाहिँ अब खुट्टा चाहिँ अलिकति पिल्सेको रहेछ, अब त्यही हो, पर्सि खेल्छ कि खेल्दैन। ल आजको गेममा को बारेमा भन त केटा हो, अलिकति के कस्तो भयो भन्न, नहाँस्न। राम्रो। अब नेक्स्ट गेम हामी चाहिँ एनी how जित्नु पऱ्यो यो सिजन चाहिँ, यो सिजन यो अन्डर 19 गेम चाहिँ हामीले जित्नु पऱ्यो है केटा हो। सबै हाम्रो केटाहरू गर्मी भएरै पुरै यस्तै हो खेलाडी। ल कराउनु हो केटा, जितिरहेछ त। ए खेलाडी भएपछि अलिकति त यतिको हुनु पऱ्यो। ल अनि केटाहरू चाहिँ पुरै खुसी भइरहेछ आजको गेम जितेर मिक्लाजुङ गाउँपालिकालाई। अब हामी चाहिँ आजको गेम सकाइसकेर ब्याक टु होम जाँदैछौँ। अनि हाम्रो गाडी चाहिँ त्यहाँ हामीलाई पर्खिरहेछ। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको भ्लग कृपया तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला भन्दै see you my next vlog. Bye bye भन्नु, सी you. Like गर्नु भन्नु न, लाइक कमेन्ट।